गीत पनि हुनेछ। जोरदार ताली। टङ्क बुढाथोकी नेपाली साङ्गीतिक क्षेत्रका अहिलेका चर्चित सङ्गीतकार सापा अशोक दर्जी भाइ पनि हुनुहुन्छ। अब तपाईँहरूको आवाज अलिकति सानो भयो भने उहाँको आवाज सुनिदियो होला, के गर्ने त? एकैछिन है त, तपाईँहरूको आवाज अलिकति सानो बनाउनुहोस्, म यो माइक्रोफोन दिन्छु टङ्क बुढाथोकीलाई।
Thank you so much. सबैमा नमस्कार। फेरि पनि
नमस्कार, म अशोक दर्जी।
नमस्कार, म चाहिँ टङ्क बुढाथोकी होइन, के लागिसक्यो? Okay, thank you so much. तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ हामीलाई। अशोक केही भन्नु?
अहिले म गाउँछु। अहिले चाहिँ हामी एकछिन आनन्द त हो। अहिले हामी मन बिनाको गाउँछौँ अनि सबैले सपोर्ट गरिदिनु होला। काठमाडौँबाट भेट्न आएको तपाईँहरूलाई एकदमै खुसी छु। हस् त।
Thank you so much. काठमाडौँबाट हामी भेट्न आएका अनि हामी एकदमै खुसी पनि छौँ होइन अशोक? सो यतिखेर हामी यो कार्यक्रममा आउनुको एउटै मात्रै उद्देश्य रहेको छ, हेटौडा पत्रकारिता पुरस्कार तथा सांस्कृतिक कार्यक्रमको अर्गनाइजर टिमलाई, विशेष गरेर हाम्रो मोहिनराज गौतम र यहाँ लगायत टिम र हाम्रो दुबईमा रहनुहुने सम्पूर्ण टिमहरूलाई पनि thank you very much भन्न चाहन्छु। र एक डेढ महिना अगाडि भेटेको हामी अशोक र म, तपाईँहरूले यतिखेर संसारभरिबाट नै हामीलाई माया गरिदिनु भएको छ, हो कि होइन अशोक? सो तपाईँहरू धेरैजनाले हामीलाई भेट्न चाहिरहनु भएको छ, धेरैजनाहरूले तलबाट फर्किनु परेको पनि हामीले गुनासो सुन्यौँ, धेरैको फोन मेसेज आयो। एकदमै सो सरी पनि भन्न चाहन्छु म। अर्गनाइजर टिमले यति मिलाइदिनु भएको भए उहाँहरूसँग पनि हाम्रो भेट्ने मौका हामीले पाउने थियौँ। र यतिखेर अशोक दर्जी अनि हाम्रो गीत अशोक मन बिनाको धन ठुलो
ठुलो कि धन बिनाको मन, ठुलो कि धन बिनाको मन,
आकाशैमा उडी जाने ए चरी भन,
दुनियाँलाई निहाल्ने त आकाशमा नै धन, मन
बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हाम्रो यो दोस्रो इन्टरनेसनल सोका लागि हामी दुबई आउने हामीले अवसर पायौँ। पहिलोचोटि हामीलाई मलेसिया लानुभएको थियो, क्रिस पुलामीजी पनि हामीसँग आउनुभएको छ, उहाँलाई thank you र उहाँको टिमलाई पनि thank you very much. यो तपाईँहरूको साथ र मलेसियाको हाम्रो कार्यक्रमहरू हेरिसकेपछि पनि धेरैजनाले हामीलाई अझ धेरै माया गर्नुभएको छ, अझ धेरै बढी अशोकको फ्यान हुनुभएको छ, अशोकले गरिरहेको हरेक एक्टिभिटिजहरू निहालिदिइरहनु भएको छ र हामीलाई राम्रो प्रतिक्रिया तथा नराम्रो पनि दिइरहनु भएको छ। नराम्रो प्रतिक्रियाहरूलाई चाहिँ मैले त्यसलाई इनर्जी बनाएर म आफैलाई सुधार गर्दै अशोकका लागि अगाडि बढिरहेको छु। राम्रो प्रतिक्रियाले त अझ धेरै हौसला दिने नै भयो। सो सबैजना हामीलाई सहयोग गर्नुहुने सहयोगीहरूलाई सबैले ताली बजाइदिनु हुनेछ। गीत गाउनु गीत बनाउनु मात्र ठुलो कुरा होइन रहेछ। 10 वर्षको काम गर्दाको अनुभव, धेरै हिट गीतहरू दिइसक्दाको अनुभव र जहिले पनि हिट ब्यानर हिट मान्छे नै खोजिरहने एउटा दिमाग हुन्थ्यो। तर यतिखेर अशोकसँग काम गर्दा जीवनमा ठुलो कुरा सिकेको जस्तो लागिरहेको छ। जहिले पनि सानो, जहिले पनि जे कुरा पनि सानो नै पछि गएर ठुलो हुन्छ, त्यही कुरालाई नै चाहिँ जिरो जस्तो बिउ बिजनकै कुरा गर्दा त्यसैलाई नै हामीले हुर्कायौँ सम्हाल्यौँ भने ठुलो हुने रहेछ जस्तो लाग्यो। र जुन आज अशोकमा प्रुफ मैले युज गर्दाखेरि प्रुफ भइरहेको छ। अशोक बोल्ने
तपाईँहरूलाई भेटेर एकदमै खुसी छु। हस् त, धन्यवाद।
यतिखेर हामी अशोक दर्जी घर निर्माणमा पनि लागिरहेका छौँ। धेरैजना संसारभरिबाट रहनुहुने नेपालीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। हामी घर बनाउँछौँ भनेर पैसै नहुँदा सुरु गरेको प्रोजेक्ट आज 20 लाखको प्रोजेक्ट लगभग हामी अब लगभग तपाईँहरूको दुबईको सहयोग पुगेर हामी काठमाडौँ पुगिसकेपछि मलाई पुग्यो भन्छु होला, मैले त्यति आशा गरेको छु। दुबईमा चाहिँ तपाईँहरू सम्पूर्णले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। विशेष गरेर अशोकका लागि मैले यहाँ एयरपोर्टबाट दुबई आउँदैखेरि मैले इन्टरभ्यूमा भनेको थिएँ, अब सायद म दुबईबाट फर्केपछि चाहिँ हामीलाई पुग्यो 20 लाख हामीलाई आइसक्यो भन्छु होला भनेको छु। र तपाईँहरूले भरे गर्नुहुने सहयोग रकम म फेरि फिर्ता हुँदाखेरि हामीलाई पुग्यो भन्न पाऊँ। तपाईँहरू सम्पूर्णले सहयोग गर्नुहुन्छ भन्ने कुरामा म ढुक्क छु। Thank you so much. हामी हाम्रो प्रस्तुति लिएर फेरि आउनेछौँ। अहिले विशेष गरेर अशोकको लागि हामीले सहयोगको अपिल गर्नका लागि यहाँ रहेका छौँ। तैपनि अशोकलाई छोटो केही सुनाइदिन म अनुरोध गर्छु। केही सुनाइदिन्छ अशोक? केही म छुटाउन चाहदिनँ। यहाँसम्म यो स्टेजसम्म आइपुग्दाखेरि सम्पूर्ण हाम्रो टिम यहाँ डिजे रूपक पनि
सबैले सहयोग गरिदिनु होला।
ओके, यहाँ हामीसँग मलाई काठमाडौँसम्म अशोकलाई ल्याइदिनु हुने डिजे रूपक भाइ पनि हुनुहुन्छ। कता हुनुहुन्छ उहाँलाई हात हल्लाइदिनु सम्भव भए नजिकै हुनुहुन्छ भने म उहाँहरूलाई चिनाउन पनि चाहन्छु। यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी स्कुलका प्रिन्सिपल हुनुहुन्छ दीपक नेउपाने सर, जसले अशोकलाई पढाउँछु भनेर जिम्मा लिएर पढाइ पनि रहनु भएको छ। चेक गर्नु है त। Ashok, what is your name?
Darji.
Okay, my name is Ashok दर्जीसम्म अशोकले सिकिसकेका छन्। सो उसको एजुकेसनमा पनि हामीहरू ध्यान रहेको छ, किनभने संसारभरिबाट अशोकले पढ्नुपर्छ भनेर पनि पढ्नु पनि पर्छ भनेर हामीलाई कमेन्ट गरिरहनु भएको छ। यो पढ्नुपर्छ, 100% पढ्नै पर्छ, हामी त्यसमा पनि ध्यान दिनेछौँ। र दीपकजी आउँदै हुनुहुन्छ यहाँ, विजय रूपक हुनुहुन्छ। त्यसै गरी मैले हाम्रो प्रोजेक्टको रचनाकार जो भीम नेपाल, यतिखेर विराज नेपाल हुनुहुन्छ, दुवै बासी नै हो, दुवैमै यहीँ रहनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा आउनको लागि अनुरोध गरेको थिएँ मैले। उहाँ हुनुहुन्छ भने विराज नेपाललाई पनि यहाँ सम्झिन चाहन्छु, किनभने 10 वर्ष अगाडि मैले एउटा बोर्डिङ स्कुलमा पढाउँदाखेरि उहाँसँगको भेट चिनजान र उहाँसँग पाएको शब्द मैले आफै 10 वर्ष अगाडि रेकर्डिङ गरेको गीत र यतिखेर अशोकलाई त्यो गीत रेकर्डिङ गराउँदाको हजुरहरूको माया र ठ्याक्कै अशोकको केही लागि लेखिएको गीत रहेछ। 10 वर्षभन्दा अगाडि नै कुनै कुनै कुराहरू यस्तो हुँदो रहेछ, हुनुभन्दा अगाडि नै बनिँदो रहेछ। सो विराज नेपालजीको लागि पनि सबैले ताली बजाइदिनु हुनेछ। Thank you so much हाम्रो दीपक सर, विजय रूपक। हाम्रो प्रस्तुतिको लागि हामी एकछिनपछि आउनेछौँ, थोरै हामी सुनाएर जान्छौँ। मनको खाँचो झन्झनलाई छ,
धनको खाँचो मनलाई,
दुवै अति जरुरी छन्।
जिउनु पर्ने ज्यानलाई,
अब हजुरहरूको पालो। मनको खाँचो झन्झनलाई छ, दुवै अति जरुरी छन्।
जिउनु पर्ने ज्यानलाई।
गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much. र अवार्ड पाउनुहुने सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु। हामी हाम्रो प्रस्तुति लिएर केही बेरपछि आउनेछौँ। Thank you so much.
Ashok Darji र टङ्क बुढाथोकी रहनु भएको थियो। एकछिनपछि प्रस्तुति हुन्छ। यो त यसो ट्रेलर जस्तो कि कास्टिङ हुन्छ नि, त्यस्तो उहाँहरूले प्रस्तुत गर्नुभयो। एकछिनपछि उहाँहरूको विशेष प्रस्तुति नै रहनेछ। धैर्य गर्न म आग्रह गर्न चाहन्छु। उहाँको आशय तपाईँले सायद बुझ्नुभयो होला। अशोक दर्जीको लागि घर निर्माणको काम अगाडि बढिरहेको छ। करिब 20 लाख रुपियाँको प्रोजेक्टमा त्यो घर अगाडि बनाउने कामलाई अगाडि बढाइरहनु भएको छ टङ्कजी र टिमले। तपाईँहरू युएईमा बसिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ। यो बालक अशोक दर्जीलाई केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गर्नुहोला। तपाईँहरूको सहयोगपछि त्यो घरले पूर्णता पाउनेछ भन्ने एक प्रकारको आशय उहाँको थियो। बाँकी इच्छा तपाईँहरूको। अब हामी त्यसको लागि यहाँ अनाउन्स हुन्छ, अहिले टङ्कजीले भन्नुहुन्छ होला सायद यहाँ आयोजक साथीहरू जसले यहाँ आयोजकको यस्तो कार्ड लगाउनु भएको छ उहाँहरूसँग सम्पर्क गर्दा पनि हुन्छ तपाईँहरूले। अब हामी हेटौँडा पत्रकारिता पुरस्कार र विविध सांस्कृतिक कार्यक्रममा छौँ। यही कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब केही अवार्ड हामी प्रदान गर्दैछौँ। धेरै छैन अब कार्यक्रम हामीसँग। अब अवार्ड प्रदान गर्नको लागि म स्टेजमा केही व्यक्तिहरूलाई आमन्त्रण गर्न चाहन्छु। योगेन्द्र थापा स्टेजमा अवार्ड प्रदान गर्नको लागि आमन्त्रण गर्न चाहन्छु म। योगेन्द्र थापा, हरिप्रसाद चापागाई, हरिप्रसाद चापागाई, हरिप्रसाद थापागाई हुनुहुन्छ भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुमन फुयाललाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु म। गणेश नेउपाने, यो अबको क्याटेगोरी पत्रकार वर्ष अवार्डको रहेको छ। पत्रकार वर्ष अवार्ड एउटा महत्त्वपूर्ण अवार्ड हो। त्यसकारणले म नेपाल पत्रकार महासङ्घका पूर्व महासचिव पोषण सरलाई फेरि पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पत्रकार वर्ष अवार्ड उहाँको हातबाट प्रदान गर्दा अझ बढी सार्थकता रहन्छ।